सम्पूर्ण दर्शकवर्गमा नमस्कार। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। अब तृतीय स्कन्धको 14औं अध्यायको भिडियो बनाउँदैछु। 13 अध्यायकोसम्मको हिजो बनाइयो, अलि लामो भएछ त्यो भिडियो दुईटा जोड्दाखेरि। अब 14 अध्यायको बनाउँदैछु, जसमा निशम्य कौसार वीणोपवणितं हरे कथां कारण शोकरात्मन पुनः पप्रच्छतमुद्यताञ्जलिर्न चाति तृप्तो विदुरो धृतव्रत। यो वराह अवतारको कथा एक अध्यायमा सट्टै सिद्ध्याइदिनु भयो। यतिबाट उहाँलाई तृप्ति भएन। नचाति तृप्तो विदुरो धृतव्रत, तृप्त नभएर यो कसरी भयो, के भयो? तेनुवेद हरिश्रेष्ठ कुरुश्रेष्ठ हरिणा एकमूर्तिन आदित्य हिरण्याक्ष हत इत्यनु सुश्रुम। वास्तवमा उही भगवान्ले हिरण्याक्षलाई मारेको भनेपछि त्यो सम्बन्धी अरू विस्तृत कथा सुन्न चाहन्छु। त तेस्रो त कस्मात् हेतु रौमी मृद, यिनी सब प्रश्नहरू उहाँले सोध्दै हुनुहुन्छ। साधुवीर त्वया सृष्टम अवतार कथां सो यस्तुं पृष्ठस्य मर्त्यान मृत्युपाश फिसातनिम। तपाईँले राम्रो प्रश्न सोध्नुभयो मैत्रेयजीले। यो मैत्रेयजीसित विदुरजीले सोध्नुभएको प्रश्न हो। मैत्रेयजी अब सुखदेव स्वामीजीले परीक्षितलाई सुनाउँदै हुनुहुन्छ, शौनकादि ऋषिहरूले के अरे सुतजीले शौनकादिलाई सुनाउँदै हुनुहुन्छ, परम्परा क्रमसित जोडिएका छन्। यहाँ मैत्रेय र उसको चाहिँ विदुरको संवाद भएको छ। विदुरजीले चाहिँ सुनेको प्रश्न चाहिँ सोधेपछि मैत्रेयजीले भन्नुभयो, वास्तवमा तपाईँले साधु पृष्ठम त्वया वीर अवतार कथा हरे, हजुर भगवान हरिका अवतारका कथा सुन्नुभयो, वास्तवमा साह्रै कल्याणकारी हो। किनकि यस्तो पृष्ठ मर्त्यान मृत्युपाश विषातनी, भगवानको कथाले त मृत्युको पासलाई पनि टारिदिन सक्छ। किन भगवानको कथामा मन लाग्यो भने मान्छे भगवान्मय हुन्छ, सबैतिर भगवानको दृष्टि हुन थालेपछि उसलाई मृत्युको खतरा डर नै हुँदैन, आफ्नो कर्मभोग सिद्धिएर भगवान् मिल्छ। यो तानपदा पुत्रो मुनिना गीतयार्भक मृत्यु मूर्ध्याङ मारुरो हरे परम। मृत्यु कृत्य मूर्ध्याङ्ग्री मारुरो हरिपदम। उत्तानपादका छोरा ध्रुवले मृत्युको शिरमा पाउ राखेर भगवानको पद प्राप्त गर्नुभयो। जब धाम जाने बेलामा सम्पूर्ण भोग गरेर राज्य उत्तराधिकारलाई दिएर त्यसपछिबाट जहाँ जानुभयो, जाने बेला ध्यान गरेको जाँदाखेरि उहाँले चाहिँ विमान अल्को थियो, त्यहाँ चढ्ने बेलामा मृत्युको देवता आइपुग्नुभयो। मृत्यु चाहिँ आएपछि मृत्युको शिरमा पाउ राखेर उहाँ त्यो विमानमा चढेर वैकुण्ठमा जानुभयो। भगवान्का कथाकोमा यति शक्ति हुन्छ कि मान्छेले भगवान् जब जगतभरि नै त्यही भनेको छ ध्रुवको चरित्रमा पनि सम्पूर्ण चराचर जगतमा एउटै देखेको हुनाले उहाँ मृत्युको उसबाट पार हुनुभयो। त्यस कारण त यो भगवान्को कथा त मृत्युको पासलाई चाहिँ टार्नेवाला हो। कथा सुनेर खालि रमाइलो गरे मनोरञ्जन गरेर मृत्युको पास टार्ने त होइन। त्यो तन्मय भएर त्यो व्यवहारमा वास्तवमा चराचर जगतमा भगवान्को रूप देख्न थाल्यो भने संसारमा बन्धन हुँदै हुँदैन। समदर्शी भएपछि कसैको शत्रु हुनु, कसैको शत्रु नै हुँदैन। त्यस कारण मृत्युको पास चाहिँ सबै सधैँको लागि टर्छ भन्ने आशय हो। तपाईँले यो जुन प्रश्न सोध्नुभयो, यो वास्तवमा यही प्रश्न देवताहरूले भगवान् ब्रह्माजीसित सोध्नुभएको थियो र ब्रह्माजीले देवताहरूलाई सुनाउनु भएको थियो। त्यही कथा मैले सुनाउँछु। दितिले चाहिँ के भन्यो भने दिति दाक्षिणी दिति दाक्षिणी चतमारी चम कस्यपतिम अपत्य काम चकमे सन्ध्या मृक्षयार्दिता। दक्षकी छोरी दिति, जेठी छोरी को एउटा होनहार दैवनटार प्राप्त। वास्तवमा कुनै कतिपय लीलाहरू अलि ईश्वरको लीलाका अङ्गको रूपमा अलि अस्वाभाविक रूपमा पनि प्रकट हुन्छन्। मानवीय जीवनको चरित्रमा उहाँहरूको जीवनमा पनि वास्तवमा अलि अस्वाभाविक देखिन्छ। तर ईश्वरको इच्छा, ईश्वरको लीला गर्ने इच्छामा त्यो पात्र बन्दाखेरि हाम्रै जीवनमा पनि त्यस्ता अनौठा घटनाहरू हुन सक्छन्। कोही सन्त महात्माहरू पनि एक्कासी त्यस्तो विचलित भएका घटना हुन्छन्। त्यो ईश्वरको लीलाको चाहिँ चक्कर र कसैको प्रारब्धको खेल पनि हुनसक्छ। यो शिक्षाबाट हामीले यी कथाबाट यस्ता पनि कुरा बुझ्नुपर्छ कि हरिको लीलाको इच्छा छ अथवा आफ्नो प्रारब्धको बस पुरानो जन्मको पूर्व जन्मको संस्कारबाट त्यो भोग्नु छ भन्ने यस्ता अलि अस्वाभाविक घटना पनि हुन्छन्। एक दिनको कुरा दिता क्षेत्रमारीचम कस्यपति अपत्य काम चकमे सन्ध्या मृक्षार्दिता।
साँझ निम्ल चत्रिकासीनम अग्निगारे समाहितम, उहाँ चाहिँ सूर्य अस्ताएपछि अग्निशालामा बसेर इष्टाग्नि जीवन पैसा, भगवान यज्ञको त अग्नि नै हो, भगवानको मुख त अग्नि हो र ब्राह्मण हुन्, पुरुषम सुषमाहितम ध्यान गरेर भगवानको चिन्तन गरेर बस्नुभयो। साँझको बेला वास्तवमा भगवानको भजन कीर्तन मात्रै गर्ने हो, अरू चाहिँ सुत्यो रोगी हुन्छ, भोग गर्नु, खानु, सुत्नु यिनी चाहिँ एकदम नराम्रो निन्दित मानिएका छन् शास्त्रमा। त्यस कारण त उहाँ ध्यान गरेर बस्नुभएको थियो, चिन्तन गरेर। त्यसै बेला गएर दितिले गएर अपत्यकामचक्रमै सन्ध्या मृत्यारिता, एकदम सन्तान चाहियो भनेर मलाई ल गर्भाधान गर्दैन, मलाई सन्तान चाहियो भनेर चाहिँ आग्रह गर्नुभयो। के भन्नुहुन्छ? यसमा तत्के वितन कामा दशरासन तुनति विक्रममाम रम्बामी मतङ्गज, जस्तै हात्तीले केराको उसमा घाँसमा पसेर गराङ गुरुङ पार्छ, त्यसो यो कामदेवले वासनाले मलाई चाहिँ एकदम हमला गर्यो, म खप्न सकिनँ, मलाई चाहिँ ऋतुदान दिनुहोस् भनेर यस्तो चाहिँ अस्वाभाविक माग गर्नुभयो। यसो दुनु दिनु विघ्न तद्भवन दह्यमानान सपत्नान समृद्धि प्रजापति मात्र मैया हिमता अनुग्रहम। वास्तवमा मलाई चाहिँ के हो भने एका यो यस्तो वासनाको जाग्यो। अर्को कुरा के हो भने मेरा सौताका छोरा अथवा देवता दितिका अदितिका सन्तान, दिति अदिति त दिदीबहिनी, अदितिका सन्तानहरू सुखसित बसेका छन्, मेरा छोराहरू कति दुःख पाइरहेका छन्, मेरो पनि त्यस्तै शक्तिशाली छोरा भयो भने बल्ल मलाई पनि चैनको सास बस्ने थिएँ, त्यस कारण मलाई सन्तान चाहियो भनेर चाहिँ आग्रह गर्नुभयो। भर्तृयाप्त रुमानानाम लोकाना विषयते छ पतिर्भवदुयासम प्रजया अनुजायते। वास्तवमा जाया भनेको के हो? पत्नीको नाम पर्यायमा जाया भन्ने आउँछ। जायते यस्यांश इति जाया। पति नै पुत्रको रूपमा जसबाट जन्म लिन्छ त्यो महिलाको नाम हो जाया। त्यस कारण त यसबाट पतिको पनि यस इज्जत रहन्छ, आमाको पनि इज्जत रहन्छ, बाउको पनि वंश, बाउ आमाको दुईटैको इज्जत हुन्छ, प्रसाद संसारमा प्रशंसा हुन्छ। त्यस कारणले गर्दाखेरि दुवैको चाहना पनि पुरा हुन्छ। त्यस कारण त पति नै तपाईँ नै अर्को रूपमा पुत्रको रूपमा आउने हो, तपाईँको पनि स्वार्थ छ, मेरो पनि स्वार्थ छ, त्यस कारण त मैले तपाईँसित यो मागेँ, सन्तान मागेँ भनेर उहाँले भन्नुभयो। भवद् यसम प्रजा जायते। कश्यपले भन्नुभयो वास्तवमा एष तेहं करिष्यामि विदास्यामि प्रियं प्रियते तस्या काम न कः कुर्यात् सिद्धिस्त्रवीर्की यत। वास्तवमा शिक्षाको कुरा, यहाँ कथा भन्दा पनि शिक्षाको कुरा छ। तिमी जस्तो चाहिँ तिम्रो चाहना मैले पुरा नगर्ने कुरै छैन। पत्नी र पतिको चाहिँ संयोगले नै घर गृहस्थी चल्ने हो। त्यस कारणले गर्दाखेरि सर्वाश्रम निपादय व्यसन कलत्रण व्यसनाण मध्ये कलत्रेण कलत्रमन व्यसनाण मध्यते जलयाने रिवाणवम। वास्तवमा गृहस्थाश्रमबाट नै पत्नीको चाहिँ सङ्ग्रहबाट नै पुरुषले चाहिँ सारा सङ्कष्टहरू, कष्ट ठुला ठुला चाहिँ विकार विकृतिहरूको खतराबाट मुक्त हुन्छ। जस्तै डुङ्गाबाट जहाजबाट समुद्र सजिलै तर्न सकिन्छ, संसारको सागर तर्नको लागि पनि गृहस्थाश्रम बहुत आवश्यक छ। नत्र विकृति हुन सक्छ, मन विचलित भयो भने जतिसुकै ठुलो भए पनि त्यो चाहिँ तल खसिहाल्छ। त्यस कारण गृहस्थाश्रम त धेरै राम्रो आश्रम हो। त्यही भएर यस्सर सपत्नान विजिगीषमाणो गृहेषु निर्विश्य यतेत पूर्वम अत्यति दुर्गाश्रित ऊर्जितारिन क्षीणेषु कामं विचरित विपश्चित। यही ब्रह्माजीले आफ्नो छोरा प्रियव्रतलाई पनि यही कुरा शिक्षा दिनुहुन्छ पञ्चस्कन्धमा। वास्तवमा जो गृहस्थाश्रममा बसे, गृहस्थाश्रम यस्तो किल्ला हो। पहिला लडाइँको लागि किल्ला हुन्थ्यो, पहिला हवाई हमला हुन्थेन क्या, त्यसमा किल्ला हुन्थ्यो, भित्रबाट शत्रुलाई मार्न सकिने, प्वालबाट बन्दुक हान्ने, टाढा शत्रु आएको देखिने, तर आफूलाई कसैले उसले देख्न नसक्ने, यसरी किल्लाबाट सजिलै शत्रुलाई जित्न सकिन्छ। त्यस्तै गरी वयम जयम हेलाभि दक्षिण दुर्गपति यथा, किल्लामा बसेको सैनिकले राजाको पक्षको मान्छेले सेनाले गर्नु भनेको राजाको आज्ञाले गर्ने हो। किल्लामा बसेको चाहिँ मान्छे जसरी बाहिरको चाहिँ शत्रुलाई मार्न सक्छ, त्यसै गरी हामी पनि यो गृहस्थ आश्रम रूपी किल्लामा बसेर हामीले यो वासनाको चाहिँ उसलाई शत्रुलाई हामीले जित्न सक्छौँ। काम भयो, काम पुरा भयो भने क्रोध हुन्छ, काम पुरा भयो भने लोभ हुन्छ। यिनी सबै काम नियमित रूपमा आफ्नी पत्नीमा चाहिँ सन्तुष्ट भएर यसरी चाहिँ भयो भने मन अन्त भड्किँदैन। त्यस कारण यो गृहस्थाश्रम एकदम आवश्यक छ। धन्य गृहस्थ साधुसँग वास सततम धन्य गृहस्थाश्रम। गृहस्थाश्रमको प्रशंसा धेरै छ वास्तवमा। अरू तिनै आश्रमलाई पाल्ने पनि गृहस्थाश्रम हो। त्यस कारण तिमीले भनेको कुरा म नमान्ने कुरै छैन।
यामश्रीतेन्द्रिय राति दुर्जन नेत्र पहिले दुष्ट दक्षिण दुर्गवती रथ हामीले चाहिँ सजिलै चाहिँ दुर्गवतीले जस्तो चाहिँ पार गर्छौँ। तथापि कामयतो त प्रजाति करुणालिनम यथा नाति वचन्ति मुहूर्तम प्रतिपालय। तर जे होस् एकैछिन मुहूर्त यो भर र साँझको बेला छ, यो साँझको बेलामा चाहिँ यस्तो अनर्थ काम गर्न हुँदैन। यो वासनाको कुरा त झन् एकदम हुँदै हुँदैन। भोजन, सम्भोग र अध्ययन पनि, पाठ घोक्ने पढ्ने पनि होइन, मन्त्र वेद मन्त्र उच्चारण गर्ने कुरा भयो, तर चाहिँ अरू पाठ नयाँ पाठ पढेर चाहिँ उ गर्ने पनि होइन, सुत्ने होइन इत्यादिहरू कुरा यसको चाहिँ निषिद्ध छन्। भगवानको चिन्तन गर्ने नै यो बेला हो। त्यस कारणले गर्दाखेरि यथामाम नाति वचन्ति मुहूर्तम प्रतिपालय, यो साँझ बित्न देऊ। ऐसा घोरतमा रूप घोराण घोदर्शन चरन्ति यस्यां भूतानि भूतेषानुचराणि च। यो साँझ चाहिँ साँझको बेला भनेको भूत प्रेत पिशाचहरू हिँड्ने बेला हो। त्यस कारण त यस बेलामा चाहिँ उनको छाया पर्छ अनि चाहिँ गर्भ रह्यो भने त्यो गर्भ पनि अलक्षिणी अभागी जन्मिन सक्छ, विघ्न बाधा पर्छ। त्यस कारण त यो बेला पर्ख मुहूर्तम प्रतिपालय। एतस्यां साधु संज्ञायाम सन्ध्यायाम भगवान भूतभावना परितो भूतवर्षभि वृषणाटति भूतराट। यस बेलामा त आफ्ना गणहरू लिएर भूत प्रेत प्रमथी इत्यादि लिएर भगवान शिव रुद्र एकदम चारैतिर घुम्नुहुन्छ। भगवानको पनि अपमान हुन्छ, ती सबै गणको पनि अपमान हुन्छ। त्यस कारण त यो बेलामा यो ऋतुदान हुँदैन। श्मशान चक्रा नीलधूमि धूम धूलि धूम्र विकर्ण विद्युत जटाकलाप भस्माम्बकुण्ठ मलरूप देहो देवस्त्रिभि पश्यति देवरस्ते देवस्त्रिभि पश्यति देवरस्ते। अहिले तिम्रो यहाँ देवर भनेको छ, वास्तवमा नाताको हिसाबले भौतिक नाताले त देवर होइन, कान्छा ससुरा हुनुभयो, तर मोटामोटीमा यहाँ देवर भन्ने शब्द भनेको छ। उहाँ हिँडिरहनु छ, हेरिरहनु छ चारैतिर, उहाँको आँखा कसैबाट छिपिएको छैन। त्यस कारणले उहाँको देखादेखी यस्तो अनर्थ काम गर्नुहुन्छ। कोठाभित्र छ भनी नसम्झन। आदित्य चन्द्रा भनिलो नलस्छ द्यौर्भूमि रापो हृदय यमश्च मनश्च अहस रात्रि च उभय च सन्धे धर्मश्च जानाति नरस्य वृत्तम। यो पनि त छँदैछ नि, सबैले हेरिरहेका हुन्छन्। मलाई कसैले देखेको छैन भनेको त आफूले आँखा चिम्लेर कसैलाई देखेन, कसैले देखेको छैन भने जस्तो आफूले देखेन, कसैलाई पनि देखेन। अज्ञानको कामको वासनाको आँखा अन्धा भयो र देखेन, नदेखेको मात्रै हो, तर सबैले देखिरहेको हुन्छ। मान्छेले पाप गर्ने मान्छेले पनि मलाई कसले देखेको छ लुकेर गरिरहेको छ भन्छ, कसले न कसैले देखेको हुन्छ। सूर्य चन्द्र पृथ्वी इत्यादि सबैले देख्छन् भनेपछि कसै न कसैले देखेकै हुन्छ, कहीँ न कहीँबाट त्यो कुरा फुस्किन्छ। त्यस कारण यिनीहरूले पनि देख्छन् भने जड पदार्थ देख्दैन भने हामी मात्तियौँ भने कसैले न कसैले देखेको हुन्छ, त्यही भएर अन्ध त्यो बर्बाद हुन्छ। यस्तो गर्नु हुँदैन भनेर चाहिँ उहाँले सम्झाउनु भयो। भस्माकुण्ठमलाई देखमा देह श्मशानले आज खरानी घस्नु भएको छ, तर उहाँ शरीर चाहिँ निर्मल छ, उहाँ एकदम देवस्ते बसी देवस्ते। नयसो लोके स्थिति स होइन परो त नयसो लोके स्वपर परो वा नाता तृतीय पनि गुण्यो त कश्चित विगर्ह्य। भगवान शिवजीको आफ्नो भन्ने कोही छैन, पराई भन्ने पनि कोही छैन, कोही राम्रो भन्ने पनि कोही छैन, नराम्रो भन्ने कोही पनि छैन। त्यस्तो समदर्शी उहाँ हुनुहुन्छ। न परसो न त कश्चित विगर्य वयं व्रतम वरे यच्चरण पविता मासास्महेजम व्रतभुक्त भोगाम। हामीहरूले बरु जसको चरणको सेवा गरेर अनेक थरीका भोग सम्पत्तिहरूको आशा गर्छौँ, त्यस्तो भगवान उहाँलाई त समदर्शी, उहाँलाई केही चाहिँदैन। हामी उहाँसितै उहाँकै आशीर्वादले हामी सुखी सम्पन्न हुन्छौँ। त्यस कारण त उहाँको अपमान गर्नु हुँदैन भनी उहाँ शिक्षा दिँदै हुनुहुन्छ। यस्यान्नविद्या चरितमै दुर्गा अछन्ति यस्यान्वद्या चरितमै दुर्गता गृह्णन्ति विद्यापटलम उत्सव निरथ समेत यस स्वयं पिशाच चर्यामचरत गति सताम पति सतीपति। वास्तवमा जसको निर्मल चरित्र गाएर मान्छेहरूको हृदयका कल्मषहरू मेटिन्छन्, त्यस्तो भगवान पनि यस्तो पिशाच जस्तो गति भएर अहो विभिन्न चरित्रम विडम्बना, भगवानको चरित्र बडा विचित्र छ, लोकलाई शिक्षा दिन। यसकोबाट भगवानले के शिक्षा दिन खोज्नुभयो भने हामीले पनि अलिकति अल्लिपट्टि दायाँ बायाँतिर संसारतिर हामी हेरौँ। हामी जतिसुकै सम्पन्न भए पनि हामी त्यो सम्पन्नता भनेको यो भौतिक पदार्थ हो, यो मायाको संसार हो, यसमा भुल्यौँ भने हामी बिग्रिन्छौँ भन्ने कुरा बुझ्ने हो भने भए सम्पत्ति भएर मात्तिनु हुँदैन, सामर्थ्य भएर जसको कृपा पात्र थोरै कृपा पाएर पनि इन्द्रादिहरूले चाहिँ सुरास्ताम ताम वृद्धिम ददति भवत भू प्रणहिताम नहि स्वात्मा रामम विषय मृग तृष्णा भ्रमयति। त्यो पुष्पदन्तले पनि स्तुति गर्दा भन्नुभएको छ नि। त्यस कारणले गर्दाखेरि यसमा भुल्नु हुँदैन। हामीले पनि सुख सम्पत्ति भयो भनेर वासनामा त्यसरी लाग्न हुँदैन भन्ने भौतिक रूपमा यतापट्टि पनि यो अतिथिलाई मात्रै शिक्षा नभएर जगतलाई नै शिक्षा भन्ने कुरा बुझ्नु पर्यो।
ब्रह्मादो यत्कृत सेतुपाला यत्कारण विश्वविन्द चुमाया आज्ञा गरी तस्य अहो विभुन अहो विभुन तस्य पिशाचर्य अहो विभुन चरितम विडम्बन। जस ब्रह्मा अरू देवी देवताहरूले जसको आज्ञा पालन गर्छन् त्यस्तो परमात्मा त्यस्तो पनि उहाँ पिशाचको चर्यामा चरण गर्नुहुन्छ। अहो शक्तिशालीलाई चरित्र बडा विचित्र हुन्छ, उहाँको नक्कल गरेर जस्तै खाए यथा रुद्र धिजम विषम, शिवजीले त बिख खानुभयो भनेर भाङ खान्छन्, भाङ त खाए बिखै खाएर हेरौँ न त। त्यस कारण त बिख खाएर हेरौँ भनेको त शिवजीमा शक्ति भएर पो खानुभयो त, त्यो क्षमता थियो, समदर्शी हुनु थियो। हामी समदर्शी हुन सक्यो भने खाए पनि फरक परेन, समदर्शी भएकोले त्यस्तो चाहना नै हुँदैन। र त्यही हो, यही कुरा यहाँ शिक्षा दिएको छ। यस्तै गरी उहाँले सम्झाउनु भयो। सम्झाएपछि दितिले केही गरे पनि मान्नु भएन। उहाँको चाहिँ एउटा होनहार दैव नटार ईश्वरको लीला थियो। त्यस कारणले त यो सृष्टिको चाहिँ जय विजयको श्राप पर्नु थियो, घटना हुनु थियो उनको सन्तानको माध्यमबाट। त्यस कारणले त उहाँले मान्नु भएन। समाज जग्रा वृषलिप गतत्रपा, एकदम चाहिँ बेस्याले जस्तै चाहिँ एकदम छाडा भयो कि उसले जस्तो कपडा तान्नुभयो, केही गरी सम्झाउन सक्नु भएन। नसकेपछि लाचार हुनुभयो। अनि त्यसपछिबाट कश्यपले भन्नुहुन्छ, अब त्यसपछिबाट उहाँ चाहिँ उहाँले के गर्नुभयो भने स्नान गर्नुभयो अनि आचमन गर्नुभयो, भगवानको ध्यान गर्नुभयो। त्यसपछिबाट उनी दितिलाई पछुतो भयो, वास्तवमा मैले गल्ती गरेँ भन्ने विचार भयो। मैले गल्ती गरेँ भन्ने चेतना आएपछि उहाँले चाहिँ गएर माफी माग्नुभयो। यस्या रुद्रपतिले भूतन यस्या कर मोहमसम, वास्तवमा संसारका पति परमात्मा भगवान रुद्र हुनुहुन्छ, उहाँको मैले अपमान गरेँ, त्यस कारण त यो बहुत गल्ती गरेँ मैले भनेर उहाँ भगवान्सित क्षमा माग्नुहुन्छ उहाँले। रुद्रपतिभित्र त्यसमा। अनि त्यसरी भनेपछि कश्यपले भन्नुहुन्छ, अप्रत्यात आत्मस्ते दोषन मौरिका त मन्निर्देशातिचारेण देवानाम चाति हेलनाथ। अप्रत्यात आत्मनस्ते, आफूलाई नियन्त्रण राख्न नसक्नु, आफूले आफूलाई नियन्त्रण राख्न नसकेर नै हुने घटना हुने यस्ता बिग्रिने भनेको आफूले आफूलाई रोक्न नसकेर। दोषान मुहूर्तिका दूत, मुहूर्त पनि सायद बेला पनि एकदम नराम्रो, साँझको बेला अब मनलाई थाम्न नसक्नु, साँझको बेला पऱ्यो, दुईवटा अलक्षण परे, साँझको बेला त्यसै नराम्रो, मन थाम्न नसक्नु नराम्रो कुरा। अनि मैले सम्झाएँ, कति बिग्रिने बेला कस्तो आउँछ, मुहूर्त साँझ नराम्रो बेला छ, आफूलाई थाम्न सक्दैन, सम्झाउनेको कुरा पनि सुन्दै सुन्दै अनि देवताहरूको नि अपमान भयो त्यो साँझको बेलामा त हिँडे भगवान्हरू सब देवताहरू हिँडेका छन्। त्यस कारण वृषराट त्यो भूतराट यो देख्दा देख्दै पनि यति चार चारवटा अपराध गरेको हुनाले भविष्यतस्तवा भद्रे भभद्रे तवा भद्रा भभद्रे जाठराधमौ लोकास लोकास सलोकास त्रिचण्डी मुहुराक्रन्दइष्यत। हे चण्डी, हे रिसाई, अहिले त रिसाएरै भन्नुभयो, तिमी रिसाई हो, चाँडै रिसाइहाल्छौ, वास्तवमा तिम्रा अभद्र तिमीले चाहिँ काम गर्यौ, भद्र तिमीलाई भद्रै भनेको त अभद्र काम गर्यौ, तिम्रा छोरा अभद्र हुनेछन्, दुष्ट दैत्य जन्मनेछन्, जसले लोकलाई चाहिँ 3 पटकसम्म जन्म लिएर मुहुराक्रमैसित फेरि फेरि चाहिँ पटक पटक दुनियाँलाई सताउनेछन्। प्राणिना हन्यमानानो दिनानुमकृतागसाम, उनीहरूले के गर्नेछन्, दिन दुखी जसले कुनै पाप गरेका छैनन्, अपराध गरेका छैनन्, तिनीहरूलाई पनि तिमीले सताउनेछन्, दुःख दिनेछन्। प्राणी हन्यमान दिनामुक्तासम त्रीणाम निगृहमानम कोपितेषु महात्मासु, स्त्रीहरूलाई उनले कैदमा राख्नेछन्, ऋषि महात्मा सन्तहरूको अपमान गरेछन्, दुःख दिनेछन्। त्यस पछाडि यस्तो भएपछि तथा विश्वेश्वर कृत भगवान अवतरिष्यति, त्यसपछि भगवान चाहिँ अवतार लिनुहुनेछ। यथार्थ शतपर्वत, जस्तै इन्द्रले चाहिँ पहाडमा चाहिँ हान्नुहुन्छ, त्यसै गरी चाहिँ भगवान नै अवतार लिएर तिम्रा छोराको संहार गर्नुहुनेछ। तिनै जन्ममा लिनुहुन्छ, तिन जन्म चाहिँ त्रिचण्डी भनेपछि तिनैपटक भगवान लिएर अवतार लिएर आएर मार्नुभएको छ। त्यस कारण त यस्तो श्राप दिनुभयो। त्यस पछाडि दितिलाई चाहिँ एउटा त आफूले गल्ती गरेँ भनेर चाहिँ टाउको झोकेर गइसक्नु भएको थियो, मैले गल्ती गरेँ भन्ने। वास्तवमा एउटा कुरा के हो भने मान्छेले पहिला गल्ती गर्न हुँदैन। गल्ती गर्यो भने मैले गल्ती गरेँ भनेर माफी माग्यो भने त्यसको अपराध धेरै मात्रामा घट्छ। किनकि प्रायश्चित्त भनेको 100 रुपियाँ 50 रुपियाँ दिएर बाहुनलाई चढाइदिएर प्रायश्चित्त त पाप जान्छ भन्ने कुरा बेकार हो त्यो। वास्तवमा आफ्नो मन बुझाउने मात्रै हो। वास्तवमा प्रायश्चित्तको पहिलो शर्त नै पछुतो हो।
मैले यो काम गल्ती गरेँ भने भित्र मन धर्क्यो, साँच्चै भित्रैदेखि मनले चाहिँ लाग्यो भने बल्ल त्यो प्रायश्चित्त हुन्छ। अनि 100 रुपियाँ, 50 रुपियाँ, 5 रुपियाँ गरिब छ भने 5 रुपियाँ दिए पनि पैसाको त्यहाँ सवाल होइन, उसको हृदय चाहिँ भित्र ग्लानि भयो भने के हुन्छ भने त्यो पाप पखाल्ने बाटो खुल्छ। किनकि मैले गल्ती गरेँ भनेपछि मान्छेले त्यो गल्ती दोहोऱ्याउँदैन नि। अब पैसा दिए जति पनि गल्ती गर्यो, एकादशी व्रत गर्यो, जति पनि पाप काटिन्छन् भन्दै गयो, एकादशी नि गर्दै जाने पाप पनि गर्दै जाने भएपछि त केही काम लाग्छ। सर्वम कुञ्जर शौचपत, हात्तीलाई नुहाइदिए जस्तै हुन्छ। यो भन्न खोजेको शास्त्रहरूमा धेरै ठाउँमा यी व्रतहरूका महत्त्व बताउँदाखेरि यसरी बताइएको छ कि वास्तवमा जतिसुकै शतकोटी हत्या, द्विजकोटी हत्या, भगवानको नाम जप्यो भने त 3 कोटी करोडौँ ब्राह्मणको चाहिँ ब्राह्मण द्विजको चाहिँ कोटी करोड द्विजको हत्या गरे पनि त्यो पाप मेटिन्छ भन्ने एउटा चाहिँ आउँछ कि। वास्तवमा यो के भने होला त, योभन्दा पहिले पनि प्रसङ्गमा मैले उठाएको छु। वास्तवमा त्यसको भनाइको अर्थ त्यो धर्मको रक्षाको लागि जस्तै युधिष्ठिरले चाहिँ निमित्त भएर मार्न पर्यो, त्यहाँ धेरै द्विजहरू मारिने, द्विज भने चाहिँ क्षेत्री पनि परे नि, क्षेत्रीहरू पनि परे। त्यहाँ के को लागि गरेको थियो? धर्मको लागि, युधिष्ठिरको राज्य सत्ताको लागि थिएन, भगवानको आज्ञा पालन गर्नको लागि, धर्मको स्थापनाको लागि गरिएको हत्या थियो। त्यस कारण उहाँलाई पाप लागेन। हो त्यस्ता विशेष अवस्थाको लागि भनिएको त्यो वाक्य हो, सधैँको लागि त्यो होइन। हामीले मनपरी मान्छे मारेर पनि त्यो फेरि चाहिँ भगवानको हरे राम भन्दै मान्छे मार्दै हिँड्न थालेर कहिले पनि क्षमा हुँदैन। यस्तै यस्तै क्षमा हुने भने त्यो भगवान् एकदम पक्षपाती हो, एकदम चाटुकार हो। त्यस्तो भगवान्लाई किन मान्ने? भगवान् त जगतको पिता हो, जगतको पालक हो, सबैमाथि एउटै ईश्वर हो। संसारले चाहिँ जुनसुकै धर्मले, मुसलमान इसाई सबैले हाम्रो धर्म सबै ईश्वर एउटै हो भने सबैले ईश्वर भन्ने, अनि त्यो आफूले सेवा गरेपछि जे पनि खुसी हुन्छ, अर्कालाई चाहिँ मारिहाल्छ भने यस्तो पक्षपाती भगवान्ले त्यो भगवान् नै होइन, त्यो हुनै सक्दैन। ऊ एकदम समदर्शी हुन्छ। शिवजीको यहीँ चरित्रमा आइसक्यो। त्यस कारणले गर्दा उसको हाम्रा नेताले जस्तो नियम बनाउँदै लत्याउँदै गर्दै आफूले बनाउने आफूले लात हान्ने नियमलाई नटेर्ने यो हुँदैन। भगवान्का नियम एकदम अनिवार्य छन्, कर्मका सिद्धान्त निश्चित छन्, त्योभन्दा बाहिर भगवान्ले गर्नु नसक्ने होइन। क्षमता छ भन्दैमा मान्छेले चाहिँ आफूले घाँटी थिचेर आफू मर्न सक्छ, तर त्यो कसैले प्रयोग त गर्दैन नि। त्यसै गरी भगवान्ले पनि आफूले बनाएको नियम काट्नुहुन्न, पालन गर्नुहुन्छ, त्यो व्यवस्था व्यवस्थित रूपमै चल्छ। त्यसपछिबाट तथा विश्व भगवान अवतार लिएर यसलाई चाहिँ तिम्रा छोरालाई मार्नुहुनेछ भने यसो भनेपछि अनि कश्यपले भन्छ, त्यसपछिबाट तिमी पछुतायौ, ल ठिक छ, तिमीले पछुताएको हुनाले र मलाई पनि सम्मान गर्यौ, मसित शरण पर्यौ, त्यस कारणले गर्दाखेरि तिम्रो पाप कम भयो। तिम्रो छोरा बदमास भए पनि तिमीलाई श्राप परिसक्यो, बाण उसबाट निस्केको धनुषबाट निस्केको बाण लगाइसकेपछि त्यो गयो, तर तिम्रो नाति उसैको छोरा तिम्रो नाति चाहिँ साह्रै सज्जन हुनेछ। यो चाहिँ वरदान मैले तिमीलाई दिएँ। किन दिएँ कि अब जुन बिग्रिसक्यो तर अब बाँकी त छ नि, नातिको लागि त मैले भन्न पाउँछु नि, तिमीले पछुतायौ, त्यस कारणले गर्दाखेरि शिवजीमाथि क्षमा माग्यौ, भवे मय्यपि चादरात, म माथि पनि सम्मान गर्यौ, श्रद्धा गर्यौ, त्यस कारणले त भगवान् शिवजीमाथि नै क्षमा माग्यौ, भगवान् अनुग्रह, भगवान् दयालु हुनुहुन्छ, मलाई क्षमा गर्नुहुनेछ भनेर प्रार्थना सतीदेवीले प्रार्थना गर्नुभएको छ, के अरे सतीदेवी भन्दाखेरि यहाँ दितिले प्रार्थना गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि तिम्रो नाति चाहिँ बडा सज्जन हुनेछन्। सबै महाभागवत महात्मा महानुभाव महता मनिष्ठ अनन्य भक्त अनुभाविता चैव निवेश वैकुण्ठ यास्यति। सबै महाभागवत महात्मा उनी भगवानका असाध्यै उत्तम भक्त हुनेछन्। प्रहलादको चरित्र त अब सप्तम स्कन्धमा हामीले विस्तृत रूपमा वर्णन गर्छ। अलम्पट शीलतर गुणाकरो, अलम्पट भोगमा कति पनि लम्पट नहुने, हुरुक्क नहुने, शील धन गुणाकर गुणका खजाना छन्। अलम्पट शीलधर गुण अलम्पट शीलधर गुणाकरो हृष्ट परध्याम व्यथितो दुःखितेषु, अर्काको उन्नति देख्दाखेरि खुब खुसी हुने। हाम्रो स्वभाव के हुन्छ मान्छेको, अर्काको उन्नति, आफूले उन्नति गर्न सकेन तर आफूले अर्काको उन्नति देख्दा उसलाई डाहा हुन्छ। त्यो होइन, उहाँ वास्तवमा कस्तो हुनुहुनेछ भने अर्काको उन्नति देखेर साह्रै खुसी हुने, अनि दुखित अर्काको दुःख देखेर आफ्नो दुःख पऱ्यो भन्दा आफूलाई परेको दुःख भन्दा नि बढी दुःख मान्ने, त्यस्तो भावुक सज्जन हुनेछ जसमाथि भगवान नारायणको विचित्र कृपा हुनेछ। अजातशत्रु जगत शोकहर्ता, उहाँको कुनै पनि शत्रु हुने छैनन्। उहाँ अर्थात् हिरण्यकश्यप शत्रु होइन, उहाँले हिरण्यकश्यपलाई शत्रु मान्दै मान्नु भएन। अजात शत्रु, उहाँको कोही शत्रु थिएन, उहाँलाई शत्रु मान्ने त भयो, अब उल्टो बुद्धि भएकोले हुने छैन, हुने नै भए, तर उहाँ अजात शत्रु, एउटा अजातशत्रु युधिष्ठिरको लागि आएको छ, एउटा यहाँ प्रहलादको लागि आयो। अजातशत्रु जगत शोकहर्ता, संसारकै शोक हरण गर्ने, न्यायको पालन गर्ने, नैताकिकम तापमिव दुराज, जस्तै गर्मी जेठ वैशाख जेठको चाहिँ गर्मीलाई साँझको चाहिँ चन्द्रमाले जस्तै त्यो ताप मेटाइदिन्छन्, दिनभरिको ताप हो भने चाहिँ त दिउँसो सूर्य अस्त, राति सूर्य अस्त आएपछि त चन्द्रमाको चाहिँ उसले शीतल किरणले गर्दा त्यो सबै मेटिन्छ। त्यसै गरी त्यो बाउले गरेको अत्याचारको घामको रापलाई चाहिँ सकिन्छ। उनी मरेपछि उनले चाहिँ सबैलाई शीतल दिनुहुनेछ। यस्तो चाहिँ छोरा हुने, छोरा नाति हुनेछन् भनेर भन्ने चाहिँ कश्यपले दितिलाई सम्झाउनु भएछ। अन्तर्बहिश्च मलमब्जनेत्र सपुरुषिच्छ नुगृत रूपम पत्रस्तव स्त्री लला द्रष्टा कुण्डलमण्डिताननम। तिम्रो छोरा चाहिँ अन्तर्बहिश्च मलमब्जनेत्र, अन्तर्बहिश्च मलमज्जनेत्रम स्वपुरुष नुगृत सत्वम, उनले भगवान्लाई देख्नेछन्, प्रत्यक्ष देख्नेछन्। कस्तो भगवान्लाई? अन्तर्बहिश्च मलमब्जनेत्रम, उनको चाहिँ निर्मल नेत्र हुनेछ, भित्र पनि आँखा ठिक हुनेछ, बाहिरको आँखा पनि पवित्र हुनेछ। स्वपुरुष नुगृत सत्वम, त्यस्तो हुनाले के गर्छ भने भगवान पनि निर्मल हुनुहुन्छ, अन्त बाहिर र भित्र उहाँको लागि एकै नाश छ। त्यो आफ्नो भक्तको इच्छाको अनुसार नै चाहिँ अवतार लिनुहुन्छ। हाम्रो पनि दृष्टि भित्र पनि बाहिर पनि पवित्र हुन्छन्, त्यो भित्र पनि बाहिर पनि पवित्र दृष्टि भएको भगवान्लाई हामीले प्राप्त गर्छ। पत्रस्तव स्त्री लल्ला ललाम, एकदम चाहिँ सबै अनेक नारीहरूले पनि उहाँलाई साह्रै मन पराउनेछन्, तर उहाँ त्यसरी विलासी हुनुहुन्न। द्रष्टा पुरुष कुण्ड कुण्डल मण्डितानन्, त्यस्तो सुन्दर नातिलाई देखेर तिमी खुसी हुनेछौ भनेर यति आशीर्वाद उनी पछि तपाईँहरूलाई यो आशीर्वाद पनि दिनुभयो, नातिलाई चाहिँ हुनुभयो। अनि दिति चाहिँ खुसी हुनुभयो। कसरी खुसी हुनुभयो? बडा राम्रो श्लोक छ यो पनि। अनि मैत्रेयले सुनाउनु छ, श्रुत्वा भागवतम पत्रात् मवदत तिर्भिर्षम पुत्रश्च पदार्थ कृष्णात् विदित्वासीन महामना। ल किन न ब्रह्मदण्ड दग्धस्य भूतानां भयदस्य च नारकाश्चानि गृह्णन्ति याम याम योनिमा सौगत। यहाँ माथि आइसकेको छ, छुटेछ त्यो श्लोक। किनकि अर्कालाई दुःख दिने र ब्राह्मणको श्रापबाट मरेका मान्छेहरूलाई तिनले त नरकका मान्छे प्राणीहरूले नारकीले पनि कल्याण गर्दैनन्। जुनसुकै जुनी लियोस् त्यसले दुःखै मात्रै पाउँछ। त्यस कारण त माक्रुद्धात ब्राह्मणात् विभो, मेरो छोरा ब्राह्मणबाट न के अरे ब्राह्मणको श्रापबाट नमारियोस्। त्यस कारण त ब्राह्मणबाट मारियो भने त्यसको उद्धार हुँदैन। त्यस कारण त भगवान्को चाहिँ कृपाबाट भगवान्को हातबाट मारिने हो भने त वास्तवमा उसको त उत्तम गति भइहाल्छ। त्यस कारणले त पुत्र वतार कृष्णात् विदितासीन महामना, ब्राह्मणको दण्डबाट चाहिँ मर्ने होइन, भगवान्कै हातबाट मर्छ भनिसकेपछि उनी त बेसरी एकदम अमोदत दितिर्वृषम, एकदम खुसी हुनु, कहाँ बर्बादै हुने भयो, वंशै कलङ्कित हुने भयो भनेको होइन, भगवान्कै हातबाट मरेपछि त। किनकि तस्मात् केना पिपाएन मन कृष्ण निवेशित, भगवान्मा जसरी भए पनि मन लगाउनु भनेको छ, त्यो भगवान्मा मन उहाँको लागि नलाग्ने कुरै भएन। त्यस कारणले गर्दाखेरि उहाँ अमोदत दितिवृषम एकदम खुसी हुनुभयो। अब दितिको गर्भधारण पछिका कथा अब अर्को अध्यायमा अर्थात् 15औं अध्यायमा जहाँ वैकुण्ठको दिव्य वर्णन छ त्यो अब अर्को भिडियोमा प्रस्तुत गरिनेछ। हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भक्तवत्सल भगवानको जय।